Welcome back to my YouTube channel. It's me Hatkara Kulung. तपाईहरु पनि अब्भियसली सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, तपाईहरु पनि एकदम सन्चै आराम कुशलताको कामना गर्दछु। जुन मेरो भ्युअर्सहरुलाई चाहिँ एकदम सधैँ हेल्थी, सधैँ गुड, सधैँ ह्याप्पी हुनुहोला भन्न चाहन्छु। र आजको तपाईहरुले आजको कार्यक्रम चाहिँ हेरिसक्नुभयो, आज चाहिँ कस्तो खालको भिडियो आउँदैछ भन्ने कुरा तपाईहरुले हेरिसक्नुभयो। यो तपाईहरुले अगाडिको हाइलाइटबाट पनि देखिसक्नुभयो। आज चाहिँ जेसिलमा चाहिँ डान्स कम्पिटिसन 29 कन्टेस्टेन्टको चाहिँ डान्स कम्पिटिसन भइरहेको छ र त्यही कार्यक्रममा चाहिँ म तपाईलाई त्यहाँकै एउटा पार्टिसिपेन्ट्स बहिनी सृजा बहिनीसँग चाहिँ गरेको कुराकानीहरू पनि तपाईहरुलाई देखाउनेछु। अनि फर्स्ट रनर अनि सेकेन्ड रनरको चाहिँ डान्स अब राम्रो थियो, एकदम राम्रो थियो, तर उहाँको चाहिँ अलिकति युनिक खालको डान्स लागेको कारणले गर्दा चाहिँ मैले उहाँसँग चाहिँ थोरै थोरै अलिकति थोरै भर्जन लिएको छु, त्यही उहाँको मुखबाट पनि सुनौँ। र यो डान्स चाहिँ एकदम युनिक लागेको थियो कि मैले अहिलेसम्म चाहिँ अलिकति युनिक लागेर नै यो भर्जन चाहिँ लिएको। तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूलाई यो डान्स हेरिसकेर चाहिँ हाम्रो सृजा बहिनीको लागि र विशेष जेसिलमा चाहिँ 29 कन्टेस्टेन्टहरूको लागि चाहिँ डान्स कस्तो भयो तपाईँहरू कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ। बहिनी नमस्कार, तपाईँको छोटो परिचय दिइदिनुहोस् न।
नमस्ते, म सृजा राई, शिक्षा सदन सेकेन्डरी बोर्डिङ स्कुलमा 9 क्लासमा पढ्छु।
अहिले जुन तपाईँले नाच गर्नुभएको छ, तपाईँको साइडमा जुन तपाईँसँग नाच्नुभएको तपाईँको साथी जस्तै हुनुहुन्छ, तपाईँलाई यो डान्स सम्बन्धी अहिले नाच्नुभएको डान्स सम्बन्धी केही थोरै कुरा राखिदिनुहोस् न।
यो डान्स चाहिँ याक्खाहरूले नाच्छ अनि याक्खाहरू चाहिँ के पो धनकुटा अनि सङ्खुवासभाको जिल्लामा बस्दै आएको छ। अनि
यो डान्स तपाईँले योभन्दा अगाडि पनि गर्नुभएको थियो कि पहिलोपटक यही नै हो?
पहिलोपटक हो।
जस्तो तपाईँले यस्तो डान्स गर्नुपर्छ, यसरी नाच्नुपर्छ, आफ्नो कल्चरलाई यसरी जोगाउनुपर्छ भन्ने जुन तपाईँलाई प्रेरणा दिने प्रेरणाको स्रोत को हुनुहुन्छ?
प्रवीण भुजेल हाम्रो डान्स टिचर।
तपाईँको कोरियोग्राफर प्रवीण भुजेल सर। अनि जुन तपाईँले यो एकदमै राम्रो चिटिक्क बनाएर यहाँ पनि बनाउनु भएको छ, डोकोबाट बनाउनु भएको छ है, जुन यसमा कतिको अप्ठ्यारोपना तपाईँलाई भयो, त्योभित्र अनुहार छोपेर अब कतिको गाह्रो भयो, त्यसको बारेमा केही भनिदिनुहोस् न।
त्यसको यो आँखा चाहिँ देखिँदैन अनि यो आँखा चिम गरेर नाच्नुपर्छ, अप्ठ्यारो हुन्छ यो नाच्दा।
तपाईँ अनि जम्मा आज टोटली कन्टेस्टेन्ट कतिजना हुनुहुन्थ्यो?
29।
29मा केही तपाईँलाई केही होप छ कि केही स्थान आउँछ भन्ने केही होप छ कि छैन? रिजल्ट आउन त अझै पनि 25 मिनट्स जति बाँकी नै रहेछ, तर पनि तपाईँलाई केही आशा छ कि छैन?
छ।
यो जुन तपाईँलाई यो कल्चर हराउँदै गएको छ, अझै पनि त्यो केही त तपाईँहरूले बचाएर राख्नु भएको रहेछ। तपाईँलाई आगामी दिनहरूमा यो कल्चर सम्बन्धी के सुझाव दिन सक्नुहुन्छ? अब आउने भाइ बहिनीहरूलाई अब जस्तै यो कल्चरको बारेमा चाहिँ केही भन्नु छ, जस्तै तपाईँले यो चाहिँ बचाइराख्नुपर्छ त्यो टाइपले, अब जस्तो तपाईँको मनमा लागेको कुराहरू भाइ बहिनीहरूलाई, तपाईँभन्दा पछाडि आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले हाम्रो कल्चरहरू बचाउनुपर्छ अनि यस्तै क्रियाकलापहरू गरेर त्यो लोप हुन लागेको संस्कृतिहरू सबैको सामु निकाल्नु यस्तै।
ल धन्यवाद बहिनी। ल।
Thank you.
याक्खा जातिको महिलाहरू डोकोभित्र पसेर नाच गर्छन्। यो नाच नाच्दा महिला पात्र डोकोभित्र हुने भएकाले विभिन्न प्रकारका क्रिया। डोकेनी नाच याक्खा जातिको मौलिक परम्परागत मुख्य नाच हो। यस नाचको आफ्नै महत्त्व रहेको छ। यो नाच किराँत समुदायको भन्दा फरक रहेको छ। यस नाचको एउटा फरक कथा रहेको छ। मानव सभ्यताको विकाससँगै सँगै एक समयकाल याक्खा जातिको बसोबास क्षेत्रमा बाढी, पहिरो, खडेरी, भोकमारी जस्ता ठुलो ठुलो महामारी फैलिएको थियो।